उहाँलाई बस्ने ठाउँ छैन, खानालाई अन्न छैन, उपचार गर्नलाई पैसा छैन। अब उहाँ जुन घरमा बस्नुभएको थियो, घरपट्टिले अब 4-5 महिना भयो पैसा तिर्न सकेन भनेर घरबाट झिकिदिनु भयो, निकालिदिनु भयो।
हजुर। हजुर।
अब अहिले बस्ने ठाउँ नभएर अब अहिले यहाँ अरूको घरमा बसिराख्नु भएको छ। अहिले यो अरूको टहरा हो, यहाँ ल्याएर हामी राखिरहेको छौँ।
हजुर।
उहाँ बस्नु भइरहेको छ।
ओहो,
ल यो यस्तो छ,
यो त पुरै करङ मात्रै उहाँको त, पुरै करङ मात्रै छ त।
पुरै करङ मात्रै छ है।
अलिकति फर्किन सक्नुहुन्छ दिदी यतापट्टि मतिर?
यता यता बहिनी फर्किनु त,
मतिर फर्काइदिनुहोस् एकचोटि, पछाडि एकचोटि ढाड देखाइदिनुहोस्। हे भगवान्, मान्छे यसरी पनि बाँचिराख्नु भएको छ।
खालि हल्का
यो दिदीलाई चाहिँ साँच्चै भन्दाखेरि सहयोगको जरुरी छ है।
एकदमै
उहाँलाई चाहिँ साँच्चै नै भन्दाखेरि सहयोगको जरुरी छ।
हजुर सर, मलाई धेरै सर।
अनि उहाँको यो अवस्था चाहिँ उहाँको पाठीघर क्यान्सर भइसकेपछि उहाँ अहिले 40 वर्षको दिदी हुनुहुन्छ। सबैको सहयोग भयो भने चाहिँ उहाँ बाँच्न सक्नुहुन्छ है। उहाँलाई घरबेटीले घरबाट निकालिदियो, सानो बच्चा छ है, घरबाट निकालिदियो, सानो बच्चा छ, 9 वर्षको बच्चा छ।
हो
श्रीमान उहाँ हो
मैले धेरै रिक्वेस्ट गरेँ,
हो सर।
र उहाँ चाहिँ बिचरा अब बोल्न जान्नुहुन्न, सिन्धुपाल्चोकबाट आउनुभएको हो उहाँहरू। र हेर्नुहोस् त, बिहे गरेको चाहिँ 58 सालतिर रहेछ है, 58 सालतिर रहेछ बिहे गरेको चाहिँ। र यस्तो छ उहाँको अवस्था, यस्तो पुरै नै गइसकेको छ। यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ बचाउनलाई सबैले सहयोग गरिदिनु भयो भने बिचरा यस्तो अवस्था हुनुहुन्छ। हेर्दाखेरि त कति राम्री हुनुहुन्थ्यो होला पहिला है। यस्तो फोटो छ तपाईँको, एकचोटि देखाउनुहोस् त पहिलाको फोटो।
पहिले फोटो हेर्नु न, फोटो छ सर।
अहिले अब उहाँको पिसाब पनि यहीँ छ, दिशा पनि यहीँ छ, उहाँ हिँड्न पनि सक्नुहुन्न।
पिसाब पनि यहीँ छ हजुर।
यो तपाईँको कोठामा आएर बस्नु भएको छ, घरबेटीले निकालिदिनु भयो नि त उहाँलाई। अब अहिले कहाँ बसिरहनु भएको छ दिदी?
अहिले यहाँ।
यहीँ बसिरहनु भएको छ, अरूकोमा बसिरहनु भएको छ है।
मान्छेको जुनी सोचेको जस्तो कहाँ हुन्छ र, यहाँ पीडा र वेदना छ। चोट र वेदनाले सहेको जिन्दगीमा यति धेरै चोट पनि नदिनु न भगवान। देख्दा पनि आँगै सिरिङ हुने, मनै भित्री कणबाट दुखेर आउने यति धेरै पीडा, यति धेरै चोट एक नेपाली चेलीलाई। लक्ष्मी तामाङ अहिले 40 वर्ष लाग्नुभयो। उहाँको जिन्दगीका कथाहरू भने आफूले सकुन्जेलसम्म ज्यामी काम गरेर इट्टा बोकेर आफ्नो जीविकार्जन चलाउनु भएको रहेछ। ललितपुरमा बसोबास गर्दै आउनुभएकी लक्ष्मीको जिन्दगी भने पाठेघर क्यान्सर भइसकेपछि अलपत्र अवस्थामा परेको छ। मान्छे कसरी यति धेरै निर्दयी हुन्छन् होला, किन यति धेरै पैसामा बिक्ने हुन्छ होलान्? एक त कोठा भाडा तिर्न नसकेर घरबेटीले निकालिदिएछन्। अर्काको घरमा बास बसिरहेको लक्ष्मी दिदीको जिन्दगी भने निकै नै तहस नहस भएको छ। शरीर सुकेर काठको मुढा जस्तै भएको छ। न त उपचार गर्ने पैसा छ, उपचार गर्ने त टाढै जाओस्, खाने पैसा पनि छैन। 9 वर्षको छोरालाई लिएर बुढो श्रीमानलाई बोकेर उनी कहाँ जालिन्? यति धेरै पीडा र चोटमा परिरहेको अवस्थामा हामी टुकी नेपाल उहाँको वासस्थानसम्म पुगेका छौँ। अरूको कोठामा अलपत्र अवस्थामा लडेर बसिरहेकी लक्ष्मी दिदीलाई देख्दा भने मैले मेरो मन थाम्न सकिनँ। यो बेला लक्ष्मी दिदीलाई निकै नै सहयोगको जरुरी छ। हामी सारा नेपाली मिलेर उहाँलाई बचाउने हो कि भनिन्छ, मरेर लानु केही पनि छैन। एक दुखी गरिबलाई सहयोग गर्नु भनेको पुण्य कमाए जस्तै हो रे। तपाईँको सानो सहयोगले यी सानो बाबुको आमालाई बचाउन सकिन्छ कि? लक्ष्मी दिदीको जिन्दगी बचाइदिनु हुन अनुरोध गर्दै यो भिडियो प्रसारण गरेको छु। मेरो नाम कृष्ण परियार। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। तपाईँलाई टुकी नेपाल कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
ल हेर्नुहोस् त बिचरा यो अवस्थामा हुनुहुन्छ उहाँ।
एकैछिन है बहिनी।
यस्तो अवस्था, नाजुकै अवस्था छ उहाँको। उहाँको नाम के हो रे दाइ?
लक्ष्मी
लक्ष्मी तामाङ।
लक्ष्मी तामाङ है। अहिले 40 वर्ष हुनुभयो। बिचरा ज्यामी काम गरेर आफ्नो घर परिवार चलाइरहेको उहाँलाई यति ठुलो समस्या पर्यो। सबैको सहयोग भइदिएको होस्, सबैको साथ भइदिएको होस् है त।
सर, पहिला यस्तो थियो।
ए हजुर, देखाउनुहोस् त।
अर्को उसको नारीहरू पनि छ सर।
एहे, यति राम्री हुनुहुँदो रहेछ। ए लिनुहोस्। कति महिनाको कोठा भाडा तिर्नु भएन?
मैले त्यहाँ तलको 4 महिना कोठा भाडा तिरेको थिएन,
यति हेर न।
हजुर,
सबै बन्द गऱ्यो। म अहिले अलिकति मान्छे।
के अवस्था निकालिदियो अनि घरबेटीले?
हजुर।
घरबेटीले सामानै फ्यालिदियो कि के हो?
अब अर्को मान्छेलाई राखेको छ त फ्यालिहाल्नु सर।
सामान झिकेर फ्याँकिदियो घरबेटीले।
हजुर।
ए भगवान्, यस्तो पीडा चाहिँ कसैलाई नहोस् है।
सबै निलो भइसकेछ यहाँ, पुरै निलो भइसकेछ हजुर।
यो सुईबाट पानी निकालेको छ सर, अनि त्यो भएर यस्तो भएछ सर। अनि म पनि अस्ति
उहाँको लागि चाहिँ सबैले सहयोग गरिदिनु होला। यो ठाउँको नाम के हो दाइ?
ए सिद्धिपुर साना हो।
तपाईँले कल गर्नुभयो है मलाई। हाम्रो पहिला पनि भेट भएको थियो, भेट भएको थियो है।
हजुर। हजुर।
हेलो सानो बाबु।
तपाईँको भिडियोहरू नि मैले राखिरहेको छु नि
हजुर, कतापट्टि कसलाई के भयो ल भन्नुहोस् त।
उहाँलाई।
उहाँ नै हो। ल माफ गर्नु होला है, म त भिजेरै आएँ।
एकछिन हजुरलाई धन्यवाद छ भिजेर आउनुभएकोमा।
ए हजुर, ए हजुर, ए उहाँ हो।
हजुर यहाँ बस्नु
ए हजुर हजुर, के हो नाम?
बहिनीलाई।
यो
ओहो, बिजोग रहेछ त उहाँको त।
पुरै सुन्निरहेछ।
होइन, यहाँ आउनुभएछ के भाइहरू, आउनु उठ्नुहोस् बहिनी।
बेचारे टुकसुक्क एकछिन।
एकछिन यहाँ दाइ छँदैछ नि, किन चिन्ता
ए भगवान्, धेरै बिजोग रहेछ। मलाई धेरै कुर्नु पऱ्यो है।
केही छैन।
पानी परेर हेर्नु न, पानी परेर। सानो मान्छे चाहिँ कसको छोरो हो? दिदी
म गर्छु, तपाईँ चिन्ता नगर्नुहोस् के पनि।
नमस्ते हजुर, धेरै कुर्नु भएछ।
माथि
यता आऊ कान्छु, यहाँ आऊ। तिम्रो मम्मी हो? मम्मी बिरामी भएको हो? तिमी किन भिज्दै आएको त नि? कहाँ गएको?
पानी परेर
ए ओतो लगाएर आउनुपर्छ कान्छु, ल भित्र भित्र आउँदा।
लुत्रुकै भिजेको त।
तिम्रो नाम के हो?
सबिन।
सबिन। कति वर्ष लाग्यो अहिले?
9।
9 वर्ष लाग्यो। स्कुल जान्छ कि जाँदैन?
जान्छ।
कति क्लासमा?
2 क्लासमा।
2 क्लासमा। दिदी नमस्ते हजुर,
कान्छा बाबा कहाँ नहाएको खाएको? तेरो झोलामा लुगा छैन
हजुरको शुभ नाम भन्नुहोस् त।
स्कुलको ब्याग छैन भने हो त।
लक्ष्मी,
ला उता उता रुममा
तामाङ।
लक्ष्मी तामाङ। कति वर्ष हुनुभयो दिदी?
40 61।
40 वर्ष हुनुभयो।
लुगा
दिदीको चाहिँ अवस्था यस्तो छ र उहाँको श्रीमान चाहिँ बाहिर जानुभएको रहेछ है।
हजुर हजुर, मेरो जितेन्द्र महर्जन।
दाइले फोन गर्नुभएको है। दाइको शुभ नाम भन्नु त दाइ, अलि ठुलो स्वरले बोलिदिनु ल।
जितेन्द्र महर्जन, मेरो नाम जितेन्द्र महर्जन पर्यो।
माथि माथि पानी परिरहेछ, त्यो भएको कारणले गर्दा। ए हजुर हजुर
म सिद्धिपुर साना गाउँबाट 6 वडा नम्बर 6 धौगा टोलबाट।
हजुर हजुर। के भएको हो दाइ उहाँलाई?
उहाँलाई पाठेघरको क्यान्सर भएको।
पाठेघरको कति भयो उहाँलाई तपाईँले देख्नुभएको?
हजुर, उहाँलाई भेटेको 5-6 महिना भयो।
5-6 महिना भयो।
हजुर,
अनि यो अवस्थामा चाहिँ कसरी पुग्नु भएको रहेछ, के रहेछ उहाँको बारेमा अलिअलि थाहा छ?
अब यहाँ बस्दाखेरि यहाँ टहरामा, हाम्रो घरको पछाडि टहरामा बस्नुहुन्थ्यो।
हजुर
अनि पेट जहिले पनि दुख्यो भन्नुहुन्थ्यो, बाहिर आएर सुत्नुहुन्थ्यो।
हजुर
के भयो भनेको त पाठेघरको क्यान्सर भयो भन्नुभयो।
हजुर हजुर
अनि हामी सबैजना मिलेर अस्ति 9-10 हजार पैसा कलेक्सन गरेर उठाएर, होइन, घरै पछि उठाएर वीर हस्पिटल पठायौँ।
हजुर हजुर
तर पैसा सक्यो, वीर हस्पिटलले पनि जवाब दियो अब घर लैजानुहोस् भनेर। हिजो चाहिँ घर पठाइदिनु भयो यस्तो नाजुक अवस्थामा।
हजुर हजुर
अनि हामीले अब मैले यसरी हजुरलाई कल गरेको, उहाँलाई आर्थिक अवस्था यसरी जुटाइदिनुहोस् भनेर।
हजुर हजुर।
हजुर
ए हजुर, पहिला पनि कल गर्नुभएको थियो नि है।
हजुर, पहिला पनि मैले हजुरलाई, हजुर हामी 5 वर्ष भयो, 5 वर्ष भयो हजुर।
कति वर्ष अगाडि भेटेको हजुर? हामी 5 वर्ष भयो है, धेरै भयो भेटेको है।
हजुर 5 वर्ष भयो। हजुरले आएर एकजनाको उद्धार गर्नुभएको थियो।
ए हजुर,
उहाँको फुडोमा तामाङ नाम हो, दुइटै किडनी फेल भएको थियो।
ए हजुर हजुर
अनि हजुरले भिडियो बनाउनु भएको थियो, उद्धार गरिदिनु भएको थियो।
हजुर,
अहिले उहाँलाई अलि ठिकै छ। ठिकै छ भन्नाले अब पहिला अब डायलिसिस गरेको थिएन, किडनी मात्रै फेल थियो।
ठिकै छ है।
अहिले आएर चाहिँ विगत 3 वर्षदेखि उहाँको किडनी दुइटै डायलिसिस गर्नु परिरहेको छ हाम्रो सुमेरु हस्पिटल धापाखेलमा।
हजुर हजुर,
अनि उहाँको अब हप्ताको 2 चोटि सायद हो, 2 चोटि गर्नु परिरहेको छ।
ए हजुर, ए हजुर, ए हजुर।
उहाँलाई पनि गाह्रै छ,
दिदी घर कहाँ पर्यो त हजुरको? हजुर, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
त्यही एरिया हो फेरि।
ए हजुर हजुर। उहाँको त यो पिसाब थैली पनि यहाँबाट निकालेको रहेछ है।
हजुर, यहाँबाट
अब कति गनाउँछ होला त उहाँको शरीर, कति गनाउँदो हो है। अनि के के हुन्थ्यो दिदी, बोल्न सक्नुहुन्छ हजुर? सक्नुहुन्न?
अलिकति बोल्नु न।
अलिअलि बोलिदिनुहोस् त, आफ्नो आफ्नो जिउमा के भएको, दुखेको, कहिले भएको त्यो बोलिदिनुहोस् के।
अनि पेट दुख्ने, अनि पेट दुख्छ,
हजुर हजुर
हजुर
अनि हो त्यस्तो हुँदा हुँदै हुँदा हुँदै यस्तो भयो, के भयो। अब नानीको अवस्था छु, उपचार गर्नु सक्दिनँ। एउटा सानो बाबु छ, त्यसलाई के गरी पढाउने।
हजुर।
कोठामा बसौँ भने कोठाबाट निकालिदिन्छन्, बस्ने ठाउँ कहीँ छैन।
घरबेटीले निकालिदियो अरे हो दिदी तपाईँलाई?
घरबेटीले निकालिदिएको।
पैसा तिर्न नसक्नु भएर घरबेटीले निकाल्यो अरे है।
हजुर।
अनि यहाँ दाइकोमा आएर तपाईँ यसरी सुतेर बसिरहनु भएको छ हो।
हजुर, उहाँ दाइले सहयोग धेरै गर्नुभएको छ।
अनि तपाईँले हजुर
मेरो त बाउ जस्तो लाग्छ, म त दाइ होइन, मेरो बाउ जस्तो लाग्छ।
हजुर। अनि श्रीमान कहाँ जानुभयो दिदी?
अब
श्रीमान बाहिर जानुभएको छ, आउनुहुन्छ होला अहिले।
कति लाग्छ अरे उपचार गर्दाखेरि? डाक्टरले कति लाग्छ भन्नुभयो दिदी?
मलाई थाहा भएन सर, त्यो त थाहा भएन।
थाहा भएन। कति दिन हस्पिटल बस्नुभयो हजुर?
हो, हस्पिटल बस्यो थुप्रै नै।
कति कति दिन बस्नुभयो भन्नु त?
10-12 दिन बस्नुभयो जस्तो छ है।
10-12 दिन बसेर हिजो आएको हो।
हिजो आउनुभयो।
हजुर।
अनि कति पैसा नपुगेर डाक्टरले उता निकालिदिनु भयो त तपाईँलाई हस्पिटलबाट?
आउनु न, बस्नु आउनु।
पैसा त थिएन।
बहिनीहरू सबै आएको।
अस्ति दाइहरूले यसो यता त्यता उ गरेर दिइपठाउनु भयो।
हजुर हजुर
अनि त्यही खर्च लिएर गएको, त्यो खर्च अब यता गर उता गर सिद्धिहाल्यो। अनि यता त्यता त्यहाँ त्यहाँ भन्छन् गर्दाखेरि यसो अलिअलि उपचार यसोहरू पाइयो।
हजुर
अब यहाँ राखेर नि अब काम छैन, अब यो मान्छेसँग खर्च रहेनछ, अब यस्तो नाजुक अवस्था, अब के गर्ने, अब घर पठाइदियो भनेर चाहिँ अनि हिजो डिस्चार्ज गरिदिएर।
हजुर। हिजो डिस्चार्ज गरिदिनु भयो है। अनि काम के गर्नुहुन्थ्यो दिदी तपाईँले पहिला पहिला?
अनि चाहिँ पहिला मैले यस्तै के गर्नु, घरको काम गर्थ्यो।
हजुर। खुट्टा पुरै सुकिसकेछ है, खुट्टा पुरै सुकेछ बिचरा।
सुकिसकेछ यो, हेर्नुहोस् न हजुर। यो हेर्नु, अस्तिसम्म त ठिक थियो, अहिले त पुरै बहिनीको हेर्नु न है, यस्तो हातभन्दा पनि सानो भइसकेछ उहाँको है, एकदमै सुक्यो।
हजुर। ए ए हजुर हो नि।
पहिला त ठिक थियो, अब अस्ति हस्पिटलबाट आउनुभयो नि त यस्तो अवस्था भयो कि यो अब उपचार गर्न नसकेको हुनाले उहाँलाई अब उपचार पुगेन।
हजुर। ए हजुर। हजुर।
अब यहाँ अब सधैँ अब उठाएर पनि होइन टोलमा नदिने भयो। मैले उठाउनलाई कोसिस त गरेको, तर यस्तो आयो जवाब के अब घरिघरि त कहाँबाट दिन्छ जिते भनेर भन्नुभयो मलाई सबैले।
हजुर। हजुर। हजुर।
अब केही अर्कै उपाय लगाऊ भन्ने बित्तिकै मलाई तपाईँको याद आयो।
हजुर।
ए 5 वर्ष पहिला भाइले पनि होइन, भाइले आएर यहाँ यस्तो उद्धार गर्नुभएको थियो। अनि त्यस कारण उहाँलाई नि तपाईँलाई नि सम्झेर फेरि ल म भाइलाई बोलाउँछु, हाम्रो टुकी नेपालको होइन भाइलाई बोलाउँछु भनेर हजुरलाई मैले कल गरेको।
हजुर। है। हजुर। हजुर। अनि दिदी, अनि एउटा मात्रै बच्चा हो तपाईँको छोरा?
हजुर, एउटा मात्रै हो हजुर।
एउटा मात्रै हो।
हजुर,
अनि ढिलै बिहे गर्नुभएको थियो कि के हो?
होइन होइन,
होइन। कति वर्ष भयो तपाईँलाई यस्तो पाठेघरको रोग भएको दिदी?
यो भर्खर भर्खरै थाहा भएको हो।
भर्खर भर्खर। कति कति महिना भयो तपाईँलाई थाहा भएको भन्नुहोस् त?
भयो होला 6-7 महिना।
6-7 महिना भयो। त्योभन्दा अगाडि हट्टाकट्टा हुनुहुन्थ्यो?
हट्टाकट्टै हो
के काम चाहिँ के के गर्नुहुन्थ्यो? भाइचारी पनि बोक्नुहुन्थ्यो?
हजुर।
यस्तो यो ज्यामी काम पनि जानुहुन्थ्यो?
हजुर,
किन
ज्यामी काम पनि जानुहुन्थ्यो होला नि त होइन?
अनि ज्यामी काम पनि गर्नुहुन्थ्यो उहाँले।
अहिले चाहिँ बाहिर झुन्ड्याएर
हजुर हजुर।
अब मेरो अगाडि पनि केही दिन मैले देखेको थिएँ यताउता काम गर्न गइरहेको है
राख्नु त्यो लुगा।
हजुर।
बहिनी है, कहिलेकाहीँ जानुहुन्थ्यो। पछि पछि गएर नसक्ने भयो कि हिँड्न नसक्ने स्थितिमा आउनुभयो अनि छोड्नुभयो।
हजुर हजुर। हजुर।
हामीहरूले पनि कराएँ, अब यस्तो स्थितिमा जानु हुँदैन, काम गर्नु हुँदैन, झन् झन् जिउ बिग्रिँदै जान्छ।
हजुर हजुर।
अनि अहिले थोरै पैसाले हुने ठाउँमा भोलि पर्सि हुँदैन। अनि गयो जानुभयो। अस्ति त क्यान्सर पुरै फैलिसकेर भन्थ्यो, तर मैले के भने अब जानुहोस् तपाईँ, अब पहिला हस्पिटल जानु पर्यो, त्यहाँ सोध्नु पर्यो के स्थिति छ उपचारको। अब तपाईँको घर परिवार साथीभाइले तपाईँलाई तर्साउनुको लागि पनि भन्छ, खर्च नपुगेको हिसाबले पनि भन्छ।
हजुर।
त्यस कारण पठाएपछि अहिले आएर क्यान्सर त क्यान्सरै हो, तर पाठेघरसम्म मात्रै अहिले सीमित छ अरे, माथि फैलिएको छैन रे।
हजुर।
अब चाँडै उपचार नगरेपछि चारैतिर फैलिँदै जान्छ भन्दैछ।
हजुर।
अब यो स्थितिमा उहाँहरूसँग अब खाने त पैसा छैन, खानालाई त पैसा छैन, अब बेलुकाको छाक कसरी टाढो भनेर। अब अस्ति मैले नि उहाँलाई दाल चामल सबै दिएर पठाएँ होइन।
हजुर।
अनि मैले अनि अब 15-15 दिन एक एक महिनामा आउनुहोस् होइन, कसैले दिए पनि नदिए पनि मैले जति सक्छु आधी बोरा चामल, एक बोरा चामल, दाल साल दिएर एक महिनाको रासन दिएर म पठाउँछु आफ्नोतिरबाट, हो कि होइन बहिनी?
हजुर। हजुर। आउन यता आउन, तिमी छोरा है?
ल बस।
आमै कति राम्रो छोरा छ। ल बस ल यता।
एकजना छ है, माया लागेको छ, के गर्ने?
हजुर।
अब बच्चा यस्तो सानो छ हेर्नुहोस् होइन, अब यो बच्चाको लालन यो केही भएपछि कसले गर्छ,
हजुर।
आमा नभएपछि। त्यसकारण उहाँलाई उपचार गरेर बचाउनु चाहिँ एकदमै मेरो इच्छा छ र उहाँलाई बचाउनै पर्छ जसरी पनि। हजुर
हजुर। दिदी, अनि कसैले सहयोग गरेनन् अरू साथीभाइ, इष्टमित्र, दाजुभाइहरू, परिवारका सदस्यहरू कसै कतैबाट सहयोग भएन? भएन है। के भइरहेछ दिदी? धेरै गाह्रो भइरहेछ, धेरै गाह्रो भएको छ हो।
खाने चिज के खाँदैन,
धेरै पेट दुख्छ भन्नुहुन्छ,
बाबु चाहिँ यहाँ छ। हजुर।
फेर्ची मातेर बस्यो।
धेरै पेट दुख्यो भन्नुहुन्छ, एउटा खुट्टा दुख्छ अरे, अनि त्यसरी सुन्निरहेको छ अहिले हात खुट्टाहरू।
तपाईँ चाहिँ को पर्नुभयो उहाँको?
मैले पनि धेरै सहयोगै गरेँ। हामी आफन्तै हो, आफन्तहरू जस्तो नै साथीहरू।
आफन्तै हो? को पर्नुभयो तपाईँ? ए हजुर हजुर।
हजुर। अब अनि उता बस्नुहुन्थ्यो, 5 महिनाको रुम भाडा दिन सकेन भनेर निकालिदिनु भएछ।
अँ
अहिले यता त्यो औषधि फ्याक्ट्रीमा गएर बस्नुहुन्छ अरे, त्यही पनि पानी चुहिन्छ अरे त्यहाँनिर, राम्रो रुम छैन भन्नुहुन्छ।
अँ हजुर। अँ
बुढा मसित
हामीले नि यताउति अलिअलि सहयोग त गरिरहेछौँ।
हजुर
अहिले धेरै गाह्रो भइरहेछ होला।
हजुर। उहाँको श्रीमानलाई बोलाउनुहोस् न त।
आउँदै हुनुहुन्छ, मैले भर्खर कल गरेको थिएँ,
एकचोटि फोन गरिदिनु नि त।
ए हजुर हजुर।
म कल गर्दैछु। बाबा खै?
दिदीको चाहिँ यस्तो छ अवस्था है। अब छोरा सानो छोरा रहेछ, यति सानो छोरा छ, आमालाई चाहिँ पाठेघर क्यान्सर भइसकेको छ।
यो फुचीको माया लागेको छ यो।
उपचार गर्ने पैसा नभएको कारणले गर्दाखेरि। दाइ तपाईँको घर हो दाइ हो कि तपाईँ पनि कोठामा हो?
हजुर,
यो
घरि हो उसको
यो मेरो घर उता हो।
अलि पर।
अगाडि हो यो चाहिँ मेरो।
हजुर। ए हजुर। ए तपाईँको कोठामा आएर बस्नु भएको छ।
हजुर हजुर, निकालिदिनु।
घरबेटीले निकालिदिनु भयो नि त उहाँलाई। अब अहिले कहाँ बसिरहनु भएको छ दिदी?
अहिले यहाँ
यहीँ बसिरहनु भएको छ, अरूकोमा बसिरहनु भएको छ है।
बुढा दुईजना प्लास्टर गर्ने काम सबै गर्ने मान्छे होइन त, कम पैसा कमाएको छ यसलाई पाइन्ट ल्याएर अहिले हेर कस्तो ढाल परेको छ।
त्यो कुरा नगर्नु।
हे प्रभु, माया लागेर के यसले माया लागेर म आँसु झारेँ। अस्ति हामी कहाँ कहाँ हेरेर चन्दा उठाएर 9000 कति फलेछ, त्यतिमा त्यो क्यान्सर भएको थाहा पाएको हामीले। त्यसो कहाँ थाहा हुन्छ, थाहै हुँदैन।
अँ, न त थाहा नै थिएन नि।
खाने चिज पनि केही खाँदैन, बुढा त्यही हो, खाने ताल।
जे हो त्यही भन्नुहोस् न होइन, जे हो त्यही भन्नुहोस् होइन, जे छ त्यही भन्नुपर्छ है हजुरहरूले।
उहाँको हस्बेन्ड आउनु
को हो उहाँ हो? ल आउनुहोस् आउनुहोस् आउनुहोस्। नमस्ते हजुर, आउनुहोस्।
आउनु भाइ, आउनु भित्र
नमस्ते बुवा, नमस्ते। ल आउनुहोस् त, ल बस्नुहोस्, ल आउनुहोस्।
के गर्नु बाबु, अब त फुच्नु यसले बाँच्नु दिनुपर्छ। के भर्खर क्याम्प
कहाँ जानुभएको थियो हजुर?
म त्यहाँ
ल बस्नुहोस्, उता बस्नुहोस्। ल
बस्नुहोस्।
तपाईँको नाम के हो बुवा?
मेरो श्याम तामाङ हो, श्यामबहादुर तामाङ।
हजुर हजुर, श्यामबहादुर तामाङ।
हजुर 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 हजुर।
श्रीमती पर्नुभयो तपाईँको? कति भयो बुवा बिरामी पर्नुभयो?
भदौ 1 गतेदेखि बिमारी भएको।
भदौ 1 गतेदेखि 1 वर्ष हुन लाग्यो होइन त?
हजुर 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 सर।
अनि के के गर्नुभयो, कस्तो भएको थियो सुरुवातमा, के थियो अलिकति बताउनुहोस् त।
सुरुवातमा उसको ब्लड बगेछ, मैले रातको 1 बजे मैले पाटन पुऱ्याएको थियो, पाटन हस्पिटलमा।
हजुर।
पाटन हस्पिटलबाट अब उसको त्यो के यो आमाको त्यो
पार्टी घर
पार्टीहरूको के अपरेसन भएर चाहिँ
माटो मासु पलाएको
मासु पलाएर अपरेसन गर्यो भने।
त्यो भएर अनि त्यहाँदेखि त्यहाँ हुँदा हुँदा मलाई उता क्यान्सरमा ट्रान्सफर भयो। क्यान्सरबाट मैले उता थप्तलीमा लगेँ सर।
हजुर हजुर।
थप्तलीबाट अहिले वीर हस्पिटलमा
कति वर्ष लाग्नुभयो तपाईँ?
म अहिले 46 47 वर्षमा लागेको छु।
मलाई हेरेर बोल्नुहोस् ल बुवा है, मलाई हेरेर बोल्नुहोस् है।
उता क्यामेरामा हेरेर बोलिदिनुहोस्
हो त, मोबाइलमा हेरेर बोल्नु।
है कति वर्ष भयो बुवा बिहे गर्नुभयो?
न।
बिहे गर्नुभएको त मैले त कति 58 सालमा।
58 सालमा बिहे गर्नुभएको।
22-23 वर्ष भयो।
पिउनु पनि हुन्छ हजुरले?
होइन सर, मैले पहिल्यैदेखि अलिअलि खान्छ,
अलिअलि खान्छ। अहिले पनि खानु भएको छ?
अहिले खाएको छैन सर, खाएको छैन सर।
खाएको छैन? साँच्चै हो नि?
हो,
ए अनि के काम गर्नुहुन्थ्यो बा हजुर?
म ज्यामी काम गर्छु।
ज्यामी काम गर्नुहुन्छ। तपाईँको बच्चा होइन त सानो बाबु?
हजुर हजुर।
कति वर्ष भयो अरे बाबु?
9।
9 वर्ष भयो है। अनि बुवा कति लाग्छ भन्नुभयो त अस्ति डक्टरले? तपाईँले चेकअप गर्नुभयो होला?
सबै उहाँ खोइ झोला खोइ
झोला छ होइन, त्यतिकै भन्नु न
कति लाग्छ त्यो भन्नुहोस् न, कति लाग्छ भन्नुभयो डक्टरले?
बाबुले।
खोइ अब डाक्टर साहबहरूले चाहिँ अब हुने औषधि उनीहरूले उपचार गरिरहेछ, नहुने चाहिँ मैले किन्नुपर्ने।
डक्टरले।
अब कति लाग्ने त्यो चाहिँ मलाई ठेगानै छैन।
अपरेसन त गर्नुपर्ने होला नि त।
अपरेसन अब अस्ति पानी निकाल्यो अनि के थेरापी गऱ्यो।
हजुर
अब अहिले थेरापी गर्नु के चाहिँ गर्नु मिल्दैन सर।
हजुर। उहाँको पेट सेकाउनु पर्ने होला होइन?
त्यो सेकायो।
सेकाउनु भयो, पेट सेकाउनु भयो?
अब भएन फेरि उहाँहरूले अब सेकाउनुहुन्छ भनेको छ।
हजुर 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 हजुर।
एक हप्ता पछाडि, एक हप्ता होइन 2 हप्ता पछाडि भनेको छ,
अब कहिले बोलाउनु पर्छ डाक्टर साहबले?
कहिले बोलाउनु भएको छ डक्टरले भन्नुहोस् त?
2 हप्ता पछाडि
हजुर,
2 हप्तापछि जानु भन्नुभएको छ।
भन्नुभएको छ। हजुर।
अनि कति पैसा बोकेर आइज भन्नुभएको छ त डक्टरले?
यत्रो भिडियो गर्दा।
अनि त्यो भनेको छैन उहाँ, भनेको छैन।
त्यो भनेको छैन है। अब
उनीहरूले त्यो चाहिने चाहिने बेलामा चाहिँ अब यस्तो ल्याऊ उस्तो ल्याऊ भन्छ, त्यो त भनेको छैन। अब भित्री औषधिहरू उहाँहरूले चलाइरहेको छ, तर बाहिरी यसो जुन इफर पर्ने ठुल्ठुलो औषधिहरूको लागि चाहिँ
अलिक समस्या छ, समस्या छ।
यो मेन जुन औषधि अस्ति मलाई दिनुभएको थियो,
अनि तपाईँले गाउँमा गएर सिफारिसहरू केही गर्नु भएको छ कि छैन बा?
हजुर त्यो गरेको छु सर, गरेको।
गर्नु भएको छ। अनि केही फ्री भयो कि भएन हस्पिटलबाट?
त्यही भएर चाहिँ अहिलेसम्म। अनि
कति फ्री भयो, कति फ्री गर्यो?
खोइ अब त्यो चाहिँ मलाई पनि थाहा भएन। म पनि यस्तो बुझ्ने
बुझ्ने भएन है, त्यो भएर गाह्रो पऱ्यो है। खै
यो लुगा
यस्तो भएछ
ल हेर्नुहोस्,
ओहो, होइन माथिसम्म नखोल्नुहोस्, माथिसम्म नखोल्नुहोस् त, माथिसम्म नखोल्नुहोस्।
सर, यस्तो भएछ लाइज भने मैले ल्याएँ।
देखाइदिनु पेट
अब अबसम्म ब्यालेन्स थिएन, नभए चाहिँ अब अबले किन्ने औषधि पनि अब अबसम्म पैसा थिएन।
हजुर।
म त अब
ए सुकेर पुरै गइसक्नु भएछ त।
सुकेर हो त्यही त।
हजुर
सुकेर अनि पहिला यो सुनेको थियो सर, यो चाहिँ एकदम उहाँहरूले एकदम क्षति गरेर
हजुर हजुर, यो ढोका बन्द गरिदिनु न है। हजुर हजुर
यो खाने भने पेट
यो पहिला यस्तै गरी सुनेको थियो सर, यो चाहिँ घट्यो।
मलाई त किन आफ्नै चेलीबेटी जस्तो लाग्छ।
अनि त्यो पानी जमेछ अरे सर, म फटाको गर्दैन, पानी जमेछ र मैले 1 लिटर अझै भोलि उहाँहरूसँग म ढिटो बोल्नु पर्ने हुन्छ, उहाँहरूले आएर यो पानी चाहिँ निकाल्यो सर।
हजुर हजुर, एकचोटि देखाउनुहोस् त पेट राम्ररी, माथिसम्म नगर्नुहोस् ल, माथिसम्म नगर्नु, यता करङतिर देखाउनुहोस् त, उहाँलाई अलिकति फर्काउनुहोस्। ओहो,
ल यो यस्तो छ,
यो त पुरै करङ मात्रै उहाँको त, पुरै करङ मात्रै छ त।
पुरै करङ मात्रै छ है।
अलिकति फर्किन सक्नुहुन्छ दिदी यतापट्टि, मतिर?
यता यता बहिनी फर्किनु त,
मतिर फर्काइदिनुहोस् एकचोटि, पछाडि एकचोटि ढाड देखाइदिनुहोस्। हे भगवान्, मान्छे यसरी पनि बाँचिराख्नु भएको छ।
खालि अलि हल्का
यो दिदीलाई चाहिँ साँच्चै भन्दाखेरि सहयोगको जरुरी छ है,
यस्तो हेरेर के बाँच्ने
एकदमै
उहाँलाई चाहिँ साँच्चै नै भन्दाखेरि सहयोगको जरुरी छ।
हजुर सर, मलाई धेरै सर।
अनि उहाँको यो अवस्था चाहिँ उहाँको पाठीघर क्यान्सर भइसकेपछि उहाँ अहिले 40 वर्षको दिदी हुनुहुन्छ। सबैको सहयोग भयो भने चाहिँ उहाँ बाँच्न सक्नुहुन्छ है। उहाँलाई घरबेटीले घरबाट निकालिदियो, सानो बच्चा छ है, घरबाट निकालिदियो, सानो बच्चा छ, 9 वर्षको बच्चा छ।
हो हो सर, हो सर,
श्रीमान उहाँ हो, श्रीमान उहाँ हो।
मैले धेरै रिक्वेस्ट गरेँ।
हो सर।
र उहाँ चाहिँ बिचरा अब बोल्न जान्नुहुन्न, सिन्धुपाल्चोकबाट आउनुभएको हो उहाँहरू। र हेर्नुहोस् त, बिहे गरेको चाहिँ 58 सालतिर रहेछ है, 58 सालतिर रहेछ बिहे गरेको चाहिँ। र यस्तो छ उहाँको अवस्था, यस्तो पुरै नै गइसकेको छ। यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ बचाउनलाई सबैले सहयोग गरिदिनु भयो भने बिचरा यस्तो अवस्था हुनुहुन्छ। हेर्दाखेरि त कति राम्री हुनुहुन्थ्यो होला पहिला है। यस्तो फोटो छ तपाईँको, एकचोटि देखाउनुहोस् त पहिलाको फोटो।
पहिले फोटो हेर्नु न, फोटो छ सर।
अहिले अब उहाँको पिसाब पनि
मेरो मोबाइल फेरि स्विच अफ भयो।
खोइ
यहीँ छ, दिशा पनि यहीँ छ, उहाँ हिँड्न पनि सक्नुहुन्न, केही गर्न सक्नुहुन्न।
पिसाब पनि यहीँ छ हजुर, पिसाब पनि यहीँ छ, हेर्नुहोस्, दिशा पिसाब सबै
खोइ खोइ झोला खोइ छोरा,
झोला ऊ त्यहाँ छ, लिएर जाऊ
यहीँ भइरहेको छ।
हजुर
पछाडि।
यो दिशा पनि पिसाब पनि एउटैमा भइरहेको छ।
जल ल्याउनु छोरा, मेरो उ त्यो जल ल्याउनु,
हजुर, मैले थोरै थपिदिन्छु ल।
उता छोरा, सबै कुरा
हजुर,
हस्
उठा छोरा, त्यो सबै कुरो
एकचोटि जुरुक्क उठाइदिनुहोस् त उहाँलाई, पछाडि फर्काइदिनुहोस् ल
बहिनीलाई
होइन, यो ब्यालेन्स मिलाएर उठाउनु पर्ने
उठाएर। ब्यालेन्स। माफ गर्नुहोस् है दिदी, माफ गर्नुहोस्, के गर्नु, भिडियोमा सबै देखाइदिनु पर्ने हुन्छ, सबैले सहयोग गरिदिनु भएको होस् हजुरलाई है।
देखाउनु पर्छ।
अब पहिला चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो अरे उहाँ, एकछिन डिस्टर्ब नगरिदिनुहोस् ल।
ल्याउ छोरा, यहाँ
ल हेर्नुहोस् त बिचरा यो अवस्थामा हुनुहुन्छ उहाँ, यस्तो अवस्था, नाजुकै अवस्था छ उहाँको।
एकैछिन है बहिनी।
उहाँको नाम के हो रे दाइ?
लक्ष्मी लक्ष्मी
लक्ष्मी तामाङ
लक्ष्मी तामाङ है। अहिले 40 वर्ष हुनुभयो। बिचरा ज्यामी काम गरेर आफ्नो घर परिवार चलाइरहेको उहाँलाई यति ठुलो समस्या पर्यो।
हो
सबैको सहयोग भइदिएको होस्, सबैको साथ भइदिएको होस् है त।
सर। पहिला यस्तो थियो,
ए हजुर, देखाउनुहोस् त।
अर्को उसको नारीहरू पनि छ सर।
एहे, यति राम्री हुनुहुँदो रहेछ। ए लिनुहोस्, राम्रो।
के गर्ने अब?
ल सुत्नुहोस् दिदी, सुत्नुहोस् त, सुत्नुहोस् त।
आउनु आउनु पल्टिनु।
हजुर दाइ, अब तपाईँलाई हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूको लागि म एउटा दशमलव जोडेर म उहाँहरूलाई म बिन्ती गर्छु। र मेरो बुढी यस्तो आधारमा मसँग धन सम्पत्ति केही छैन। म पनि एउटा ज्यामी काम गर्ने, मैले नि घर बनाउने घर पनि छैन।
हजुर,
म चाहिँ अब बालबच्चा बोकेर म यहाँ आइबसेको र अब कुनै सहयोग गर्ने मान्छे नि कोही छैन। र यस्तो भएर मेरो कमाइसमाइ पनि छैन। म न सानो बाबु नि साह्रै बिजोग छ र न बाबु पढाउने न आमा हेर्ने, मलाई पनि साह्रै के अप्ठ्यारो छ, धेरै गाह्रो छ। र बुढी नै भनौँ न होइन,
कति महिनाको कोठा भाडा तिर्नु भएन?
मैले त्यहाँ तलको 4 महिना कोठा भाडा तिरेको थिएन,
यति हेर न,
हजुर,
सबै बन्द गऱ्यो। म अहिले अलिकति मान्छे।
के अवस्था निकालिदियो अनि घरबेटीले?
हजुर हजुर,
घरबेटीले सामानै फ्यालिदियो कि के हो?
अब अर्को मान्छेलाई राखेको छ त फालिहाल्नु सर।
सामान झिकेर फ्याँकिदियो घरबेटीले।
हजुर
ए भगवान्, यस्तो पीडा चाहिँ कसैलाई नहोस् है। दाइ के भन्न चाहनुहुन्छ हजुरले, ल भन्नुहोस् त दिदीको लागि।
अब उसलाई जसरी हुन्छ
म सबैमा बिन्ती अनुरोध गर्न चाहन्छु, सबैले सहयोग गरिदिनु होला उहाँ दुखी गरिबलाई।
सबै सङ्घ संस्था।
उहाँलाई बस्ने ठाउँ छैन, खानालाई अन्न छैन, उपचार गर्नलाई पैसा छैन। अब उहाँ जुन घरमा बस्नुभएको थियो, घरपट्टिले अब 4-5 महिना भयो पैसा तिर्न सकेन भनेर घरबाट झिकिदिनु भयो, निकालिदिनु भयो।
हजुर हजुर
अब अहिले बस्ने ठाउँ नभएर अब अहिले यहाँ अरूको घरमा बसिराख्नु भएको छ। अहिले यो अरूको टहरा हो, यहाँ ल्याएर हामी राखिरहेको छौँ।
हजुर।
उहाँ बस्नु भइरहेको छ। अब यो 2-4 दिन हामीले यहीँ राख्छौँ होइन, अनि कतैतिर कोठा खोजेर उहाँलाई सुरक्षित ठाउँमा राखिदिनु पर्ला।
यता कतै कोठा हेर्नु होइन, त्यसको लागि मैले पनि सहयोग गरिदिउँला है।
हजुर, म हेर्दैछु कोठाहरू।
अनि यो चाहिँ मेरो तर्फबाट ल, यो मेरो आमाको तर्फबाट यहाँनिर 3000 रुपियाँ छ है, 3000 रुपियाँ छ दाइ लिनुहोस् त।
हजुर हजुर, लिनुहोस्।
यो चाहिँ मेरो आमा अमेरिका बस्नुहुन्छ है, मेरो आमाको तर्फबाट हजुरलाई।
हजुर सर, योभन्दा हजुर ठुलो के त्यो सर।
अनि तपाईँ हस्पिटल जाने मलाई एकचोटि कल गर्नु है।
हजुर,
उहाँको तपाईँको खाता नम्बर चाहियो है बा, खाता नम्बर चाहिँ नानु एकछिन हल्ला नगर, खाता नम्बर मलाई दिनु है।
छैन सर,
अब खोल्नु, भोलि खोल्नु होइन, भोलि खोल्नु, अनि उहाँले खोलिदिनुहुन्छ नि।
कसरी दिनु, कसरी खोल्नु
मलाई खाता नम्बर दिनु, म केही न केही म नआए पनि पैसा हालिदिन्छु नि, मैले थोरै भने पैसा हालिदिन्छु ल।
म खोल्छु। हजुर,
दिदी नआत्तिनुहोस् ल है, नआत्तिनुहोस्, मैले तपाईँको भिडियो राखिदिन्छु। सबै दर्शकहरूलाई एकचोटि नमस्ते गरिदिनुहोस् त दिदी।
सही।
उहाँको अवस्था यस्तो छ है, मैले एकचोटि अब धेरैचोटि देखाइसकेँ, यो उहाँको अवस्था चाहिँ यस्तो छ, यो सबै नै गइसकेको छ है।
यस्तो छ,
यस्तो हुँदा हुँदा हस्पिटलबाट हिजो
यस्तो निलो हेर्नुहोस्, यो पेटमा सबै निलो भइसकेछ, यहाँ पुरै निलो भइसकेछ।
यो सुईबाट पानी निकालेको सर, अनि त्यो भएर यस्तो भएछ सर।
हजुर
अनि म पनि अति
उहाँको लागि चाहिँ सबैले सहयोग गरिदिनु होला।
हजुर
मैले यो हम्बल रिक्वेस्ट गरेको छु सबैलाई, जति दर्शकले हेर्नु भएको छ त्यो सबैले सहयोग गरिदिनु होला। आमा पनि रुँदै हुनुहुन्छ, अब यो अवस्थामा उहाँको श्रीमती हुनुहुन्छ, हिजो दिन नुन तितो तातो होइन जे छ मिठो नमिठो खानिदिने बुढी आजको दिन यस्तो भयो तपाईँको नि।
हजुर हजुर
बिहे भगाएर गर्नुभयो कि मागेर गर्नुभयो?
मैले अब म फटाफट गर्दैन सर होइन, तर उसको मन मिल्यो, मैले भगाएरै बिहे गरेको सर, भगाएरै बिहे गरेको हो।
भगाएर बिहे गर्नुभएको। आज भगाएर बिहे गरेको बुढी यस्तो भइन् है।
मेरो मनले चितायो, उसलाई पनि मलाई चितायो, मलाई पनि उसलाई चितायो, अनि मैले बिहे गरेको सर।
हजुर, यति धेरै वर्षसँगै बस्नुभएको श्रीमती, कति झगडा पऱ्यो होला, कति माया गर्नुभयो होला,
होइन सर, अहिलेसम्म एक वचन पनि भएको छैन।
एक वचन नै भएको छैन। हे भगवान्, यस्तो दुःख चाहिँ नभइदियोस्। र उहाँको अवस्था यस्तो छ है अब।
अहिलेसम्म त्यो यस्तो पनि उसले पनि मलाई भनेको छैन, मैले पनि भनेको छैन।
हजुर हुन्छ दाइ, मैले सक्ने मेरो आमाको तर्फबाट, मेरो तर्फबाट है हजुरलाई सक्ने मैले सहयोग गरेँ र सबै दर्शकबिनहरूले हजुरलाई धेरै सहयोग गरिदिनु भएको होस्, धेरै साथ दिनुभएको होस्।
हजुर हजुर
मेरो वचनले, मेरो बोलीले, मैले बोलेका केही बोलीहरूले र मेरो भिडियोहरूले सबैको मन पग्लिएर
हजुर हजुर,
सर मलाई चिन्ता चाहिँ सर
उहाँलाई सहयोग गरिदिनु भएको होस् है।
हजुरलाई धेरै धेरै धन्यवाद छ।
यहाँ यस्तो उठेछ यहाँ
हजुरले आएर समय।
तपाईँले हिजो राति कल गर्नुभएको थियो, म आज पुगेँ है, म भिजेर पुगेँ नि, फेरि भिजेर भए नि आइपुगेँ।
हजुर हजुर हजुर, होइन, हिजै तपाईँले रातिमा आउँछु भन्नुभएको थियो, तर मैले अब राति नआउनुहोस् किनकि उहाँ त्यस्तो स्थितिमा हुनुहुन्छ, राति अब सुत्ने ठाउँै छैन, पानी तल पुरा झ्यामझ्याम भइरहेछ होइन।
हजुर हजुर
अनि मैले हजुरलाई रिक्वेस्ट गरेको राति नआइदिनुहोस्, बरु भोलि बिहान आइदिनुहोस्। तर तपाईँ आज आउनुभयो, भिजेर यस्तो झमझम परिरहेको पानीमा पनि भिजेर आउनुभयो, त्यसको
हजुर
सर।
लागि हजुरलाई एकदम धन्यवाद।
तपाईँ योभन्दा ठुलो ठुलो हजुर, योभन्दा ठुलो सरकारभन्दा ठुलो होस् मेरो लागि। हजुरले मनले चिताएको जे जे सोध्नु भएको छ त्यो चाहिँ हामी गरिब दुखीको तर्फबाट चाहिँ एकदम राम्रो भलो हुँदै जाओस्।
हुन्छ बुवा, हुन्छ, नआत्तिनुहोस्।
हजुर हजुर
नेपालीको मन ठुलो छ, एउटा नेपालीलाई पर्दाखेरि अर्को नेपालीले सहयोग गर्नुहुन्छ है। र दिदीलाई पनि सबैले सहयोग गरिदिनु भएको होस्। बिचरा दिदी बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ, अब मैले घरिघरि दिदीलाई दुःख दिन चाहिनँ दाइ है। र उहाँको शरीर अब मैले देखाइहालेँ, यति यति नाजुक अवस्था छ उहाँको।
हजुर हजुर
र उहाँ आमा पनि रुनुभयो, सबैजना मेरो मन पनि रोयो है। दाइ चाहिँ को पर्नुभयो हजुर? तपाईँ चाहिँ
म यतै बस्छु।
यतै बस्नुहुन्छ, चिनजानको हो?
अब उहाँ अब हजुर चिनजानको हो। हजुर,
हजुर। कति भयो उहाँलाई देख्नुभएको?
लगभग 2-3 महिना जति भयो समथिङ।
2-3 महिना भएको।
हजुर, एकदम एकदम।
दुःख लाग्यो नि है, यस्तो देखेछ, यति पीडा रहेछ उहाँको।
अब उहाँलाई अस्ति अब हामीले नै यस्तो बिरामी भएको देखेर अब यहाँ सहयोग उठाएर नै हामीले नै एकदम उपचार गर्नको लागि नै गरिरहेको हो।
हजुर हजुर
अब अहिले अलि झन् बढी नै हुनुभएको रहेछ। त्यही भएर अब उहाँले नि तपाईँलाई अब यताउता लानुपर्ने भन्ने हिसाबले नै बोलाउनु भएको हो।
हजुर
त्यही हाम्रो हिसाबले अब त्यही हो।
उहाँलाई सन्चो राम्रो होस् भन्ने।
अच्छा, हुन्छ दाइ, कसैको फोन नम्बर कसको दिनुहुन्छ? फोन नम्बर तपाईँको नम्बर थाहा छ हजुरलाई? मुखले भन्न आउँछ बा?
आउँदैन।
आउँदैन? कसैले फोन गर्नुभयो भने उठाउन त आउँछ नि?
उठाउन आउँछ।
उठाउन आउँछ। सर, हजुरको नम्बर दिए पनि हुन्छ, भनिदिनुहोस् न एकचोटि।
मेरो 9840।
अलि ठुलो स्वरले बोल्नु ल, पानी पर्यो।
98 40, मेरो नम्बर चाहिँ 9840 265868।
हजुर। हजुर है।
हजुर।
दिदी, कस्तो लाग्यो मलाई भेटेर? ठिक लाग्यो? नरुनुहोस् ल, अब नरुनुहोस् है।
नरुनुहोस्।
ठिक हुन्छ ल है, तपाईँ ठिक भएको हेर्न पाइयोस्, उहाँलाई सबै मिलेर ठिक पारौँ, त्यही नै भन्न चाहन्छु।
म पनि सबैले नमस्ते गर्न चाहन्छु र सबै देश विदेश यहाँ भएको स्वदेशमा भएको सबै मान्छेहरू नेपालीहरूलाई भन्न चाहन्छु, एउटा आग्रह बिन्ती गर्न चाहन्छु कि उहाँ बहिनीलाई सहयोग जुटाइदिनुहोस्।
हजुर।
उहाँको बच्चाहरूलाई, उहाँको बच्चाको लागि, उहाँको श्रीमानको लागि, होइन? किनकि उहाँ एकदमै दयनीय अवस्थामा हुनुहुन्छ, बस्नलाई घर छैन। बाबु यहाँ बस्नु, यहाँ बस्नु। उहाँको छोरा हेर्नुहोस् 9 वर्षको, अहिले पढ्नलाई हेर्नु सरकारी स्कुलमा हालिदिएको छौँ हामीहरूले, होइन? अब पढ्नलाई पनि अब जानलाई खाजा छैन, कहिले कहिले जुत्ता छैन, कहिले लुगा छैन, लुगा पनि मागी मागी लगाउनु पर्छ।
मैले लुगाहरू ल्याइदिन्छु ल बाबुलाई।
हस्।
मैले ल्याइदिएँ भने लुगाहरू ल्याइदिनु लाउँछौ? लाउँछौ नि होइन? कति राम्रो बच्चा रहेछ है।
मम्मीको लागि। हजुर। ज्ञानी छ बच्चा पनि, एकदमै ज्ञानी।
ज्ञानी रहेछ नि, धेरै ज्ञानी रहेछ।
ज्ञानी छ।
दिदी नआत्तिनुहोस् ल है, नआत्तिनुहोस् है, सबै ठिक भएको होस्। र त्यही नै भन्न चाहन्छु, दिदीको अवस्था निकै नै नाजुक छ। मेरो नाम कृष्ण हो र मेरो प्यारी आमालाई धेरै माया छ, धेरै सम्मान छ। हजुरको कारणले गर्दाखेरि मैले यस्तो पीडामा पर्नुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सहयोग गर्न पाएको छु। हजुरलाई मेरो धेरै धेरै माया आमा, हजुरलाई धेरै माया दिन चाहन्छु र दिदीलाई सबैले सहयोग गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। हस्त नमस्कार, तपाईँको प्रत्येक पल शुभ बितोस्।